प्रेरित 17 अध्यायमा हामी सत्यताको खाँचो र तृष्णाको विषय हामी यहाँ हेर्छौँ। र साँच्चै आज संसारलाई चाहिएको सत्यता हो र संसारको सबैभन्दा ठुलो खाँचो नै सत्यता हो, साँचो कुरा, सत्यता। र आज शैतान जो झुटको पिता हो र उसले संसारमा झुट फैलाएको छ र मानिसहरूलाई अन्धा बनाएको छ, भ्रममा राखेको छ। मानिसको सृष्टिको विषयमा भ्रमहरू छन्, झुटहरू छन्, मानिसको जीवनको अर्थ के हो त्यस विषयमा भ्रमहरू छन्, मानिस कहाँ जान्छ मरेपछि, मानिस मरेपछि के हुन्छ, यो विषयमा पनि धेरै भ्रमहरू, झुटहरू छन्। अनि भ्रमहरू, झुटहरूलाई संस्थागत गरिएको छ धर्मको नाम अथवा विभिन्न चाहिँ सिद्धान्तको नाममा, होइन, दर्शन शास्त्रीहरूले, विभिन्न बुद्धिजीवी भन्नेहरूले, विभिन्न धर्मगुरुहरूले। त सत्यता आज ठुलो चाहिँ खाँचो हो संसारको। सत्यताको खडेरी भएको अवस्था हामी संसारमा आज देख्छौँ। त परमेश्वरको वचन बाइबलमा चाहिँ तपाईँ र म सत्यता पाउँछौँ। तपाईँ र म यस संसारमा जिउने मानिसहरू झुट र भ्रमले भरिएको संसारमा सत्यताको ज्योति प्रकाश हामी पाउन सक्छौँ, किनभने परमेश्वरले आफ्नो वचन बाइबलद्वारा हामीलाई सत्यता प्रकट गरिदिनु भएको छ। यो कुनै मानिसको वचन होइन। तपाईँ र मेरो आफ्नै बल, प्रयास, बुद्धि, दिमागले यो सत्यता हामीले बुझ्न सक्ने थिएनौँ। तर प्रभु धन्यवाद होस्, उहाँले हामीलाई आफ्नो वचनद्वारा सत्यता प्रकट गरिदिनु भयो। अनि हेर्नुहोस् त, जसरी पावल प्रेरित दोस्रो सुसमाचार यात्रामा छन् अनि उनी जहाँ जहाँ जान्छन् विभिन्न ठाउँहरूमा, त त्यहाँ सत्यताको खाँचो उनी देख्छन्। र हेर्नुहोस्, प्रेरित 17 अध्याय 1 पदबाट, अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे, जहाँ यहूदीहरूको सभाघर थियो। अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट उनले तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। त पहिलो कुरा हामी के बुझौँ त, 2 पदको त्यो शब्दलाई याद गरौँ, पवित्र शास्त्रहरूबाट। पावलले आफ्नै विचार, आफ्नै मनसाय, आफ्नै कल्पना, आफ्नै तर्क वितर्कलाई प्रस्तुत गरेनन्, तर परमेश्वरको वचनबाट उनले सत्यता प्रकट गरे, प्रकाश गरे, मानिसहरूको बिचमा तर्क वितर्क गरे। सत्यता यो हो, सही कुरा यो हो। तपाईँहरूले यो सोचिरहनु भयो होला, मानिस कसरी आयो संसारमा, मानिस यस संसारमा किन छ, मानिस कहाँ जाँदैछ, अथवा विभिन्न विषयहरूमा तपाईँहरूको सोच के के छन् होला। तर ती सबै भ्रम, सत्य चाहिँ यो हो है, साँचो कुरा चाहिँ यो हो है। त उनले पवित्र शास्त्रहरूबाट, किनभने परमेश्वरले वचनमा नै सत्यता प्रकट गर्नुभएको छ नि त। त पावलले कति राम्रो उदाहरण तपाईँ र मेरो लागि यहाँ दिए कि बाइबलबाट उनले सत्यताको विषयमा तर्क वितर्क गरे, मानिसहरूलाई बताए, सम्झाए, बुझाए। त सत्यताको स्रोत परमेश्वर हुनुहुन्छ अनि उहाँले त्यो सत्यता वचनमा प्रकट गरिदिनु भएको छ। त्यसैले तपाईँ र म बाइबलमा आउँछौँ। या तपाईँ र म यो संसार जहाँ झुट र भ्रमको कुनै कमी छैन, त्यो सबै बिचमा सत्यता जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ भने बाइबलमा आउँ, जहाँ हामी सत्यता पाउँछौँ। 3 पद, अर्थात् ख्रीष्टले दुःख भोग्नै पर्ने थियो र उहाँ मरेकाहरूबाट बौरेर उठ्नै पर्ने थियो, अनि यिनै येशू जसको प्रचार म तपाईँलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दै उनले अर्थ खोली खोली बताएर प्रमाणहरू दिए। त परमेश्वरको वचनमा हामी सत्यता पाउँछौँ। र साथै अर्को कुरा हामी के देख्छौँ यहाँ 3 पद अनुसार सत्यताको केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट उनले प्रचार गरे, अर्थ खोली खोली बताएर प्रमाणहरू दिए। हो, प्रभुले तपाईँ र मलाई पनि यस्तै बाइबल शिक्षकहरू दिनुभएको होस्। तपाईँ र म पनि प्रभुको अनुग्रहमा यस्तै बाइबल शिक्षकहरू, बाइबललाई सही रूपमा बुझ्ने अनि अर्थ चाहिँ खोली खोली बताउन सक्ने, प्रमाणहरू दिन सक्ने हामी बन्न सकौँ। यस संसारले प्रमाण खोज्छ अनि साँच्चै उनले प्रमाणहरू दिए भनेको छ बाइबलबाट। आफ्नै मनगन्ते कुराहरू अनि विभिन्न अरू कुराहरू उनले गरेनन्, परमेश्वरको वचनबाट उनले प्रष्ट पारिदिए। अनि के भयो त फलस्वरूप? 4 पद, अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रिकहरूको एउटा ठुलो भिड लिएर प्रमुख स्त्रीहरूमध्ये धेरैजनाले विश्वास गरे अनि पावल र सिलाससँग मिले। ल हेर्नुहोस् है त, परमेश्वरको वचनबाट जसरी पावल प्रेरितले सत्यता प्रकट गरे, सत्यता बताए, अनि त्यस समुदाय, त्यस मानिसहरू ठुलो खाँचो नै त्यही थियो, सत्यताको खाँचो। त सत्यताको तृष्णा मानिसहरूमा थियो। जब सत्यता उनीहरूले सुने प्रभुको वचन बाइबलबाट, दान प्राप्त शिक्षक पावल प्रेरितबाट, ठुलो भिडले भनेको छ विश्वास गरे। त आज संसारभर सत्यताको खाँचो छ, तृष्णा पनि छ मानिसहरूमा। सत्यता जान्न चाहन्छन्, बुझ्न चाहन्छन्। धेरै मानिसहरूलाई संसारको झुट अनि भ्रम सुन्दा सुन्दा वाक्क भइसकेका छन् सायद। सत्यता के हो त जान्न चाहन्छन्। त्यो तृष्णा छ, सुनाउनेहरूको खाँचो छ। र प्रभुले तपाईँ र मलाई जहाँ जहाँ राख्नु भएको छ, देश विदेश, हामी त्यहाँ सत्यताको एउटा माध्यम बनौँ। परमेश्वर हुनुहुन्छ सत्यताको स्रोत, उहाँलाई चिनाउँ। परमेश्वरको वचन बाइबल हामीसँग छ, त्यसबाट सुनाउँ, सिकाउँ सत्यता। त सत्यताको खाँचो अनि सत्यता बाइबलमा छ। सत्यताको केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुन्छ। त अझै हामी हेर्दै जाउँ 5 पद। तर सत्यताको विरोध गर्नेहरूको पनि कमी छैन है। प्रेरित 17 अध्याय 5 पद, विश्वास नगर्ने यहुदीहरूले डाहाले भरिएर कति लफङ्गा र दुष्ट मानिसहरूलाई आफ्नो साथमा लिए, एउटा भिड जम्मा पारे र सहरभरि खैला बैला मचाए अनि यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसहरूकहाँ ल्याउन खोजे। के कारणले उनीहरूले यस्तो विरोध गरे त? सत्यता मन नपरेर, अथवा भनौँ यो जुन कुराहरू बोल्दै थिए पावलले परमेश्वरको वचनबाट, त्यो झुट थियो, त्यसैले हो त उनले चाहिँ गलत कुरा गरिरहेका थिए, मानिसहरूलाई भ्रम फैलाउँदै थिए। होइन, डाहाको कारणले भनेको छ। उनीहरू आफैले पनि सायद यो सत्य हो, यो ठिक हो, सायद उनीहरूले पनि केही न केही महसुस गरे होला, तर उनीहरूलाई त्यसको परवाह भएन, सत्य असत्य मतलब भएन। उनीहरू हृदय भ्रष्ट भएको थियो, उनीहरू खालि डाही भएका थिए। किन डाही? यी भिडका भिड मानिसहरू पहिला सायद यही मानिसहरूको कुरा सुन्थे, उनीहरूलाई मान्थे, अब त एकाएक होइन पावल प्रेरितलाई पो मान्न थाले, अथवा उनीहरूतर्फ, प्रेरितहरूतर्फ उनीहरूको लगाव हुन थाल्यो। मानिसको प्रशंसा नपाउने हो कि भन्ने डर, डाहाको कारणले अब भिड जम्मा गरे, सत्यताको विरोध गरे। आज पनि हुने त्यही हो। सत्यताको विरोध किन हुन्छ? डाहा, आफ्नो स्वार्थको कारणले। 6 पद, उनीहरूलाई नभेटाउँदा तिनीहरूले यासोन र कति भाइहरूले घिसार्दै सहरका शासकहरूका लगेर यसो भन्दै कराई, संसारलाई उलट पुलट पार्नेहरू यहाँ पनि आएका छन्। संसारलाई उलट पुलट पार्ने त्यो प्रकारको साक्षी यहाँ थियो। त हुन पनि हो, सत्यताले उलट पुलट पार्छ, किनभने सत्यताले सारा भ्रमलाई चिर्दछ। त्यो सत्यताले के गर्छ त? त्यो भ्रम अनि झुटमा त्यो बसालिएको जीवनशैली, बसालिएको त्यो संस्कृतिलाई अब उल्टो पुल्टो होइन, त्यसलाई चाहिँ तलमाथि, त्यसलाई परिवर्तन ल्याउँछ, उलट पुलट। त्यो ठिकै थियो, एक हिसाबले कुरो सही हो, किनभने उनीहरूको समुदाय, उनीहरूको संस्कृति, उनीहरूको समाज, उनीहरूको जीवनशैली झुटमा बसालिएको थियो। त जब सत्यताको प्रचार भयो, त्यहाँ सत्यता प्रकट भयो, अब त्यो उथल पुथल त हुने नै भयो। त्यो भ्रमको चाहिँ जग भत्काएर सत्यताको जग बसाल्नु पर्यो। अनि अब सत्यताको जगमाथि नयाँ संस्कृति अथवा जीवनशैली हुने नै भयो। त उल्टो पुल्टो भयो, पहिला के थियो, अब अचानक परिवर्तन आयो, त उनीहरू आत्तिए। तर यो त राम्रो कुरा थियो। र आज पनि संसारभर, गाउँ गाउँमा, पहाड पहाड, सहर सहरमा परमेश्वरको वचनको सत्यताले, सुसमाचारको सत्यताले यो उलटपुलट ल्याएको छ। तपाईँको मेरो जीवनमा पनि यदि हामीले प्रभुमाथि विश्वास गरेका छौँ, सत्यतालाई हामीले ग्रहण गरेका छौँ भने तपाईँ र मेरो जीवनमा उलटपुलट आएकै हो। हाम्रो जीवन पनि एक समय चाहिँ पाप मरेको थियो, सत्यता होइन, झुट भ्रममा हाम्रो जीवन सायद बसालिएको थियो। त्यही भ्रमद्वारा अनि झुटद्वारा हामी चलाइन्थ्यौँ, त्यसलाई हामी राम्रो सत्य मान्थ्यौँ, त्यो प्रकारको जीवन हाम्रो हुन्थ्यो। तर अब सत्यतामाथि हाम्रो जीवन बसालिएको छ, सत्यताले हामीलाई डोर्याउँदछ। त उलटपुलट, प्रभु धन्यवाद होस्। 7 पद, जसलाई यासोनले पाहुना राखेको छ अनि यिनीहरू सबैले अर्को राजा हुनुहुन्छ अर्थात् येशू भन्दै सिजरका हुकुमहरूको विरोधमा काम गर्दैछन्। त सही हो, येशू ख्रीष्ट राजाका राजा, तर उनीहरूले यसलाई राजनीतिक होइन, एउटा राजनीतिकरण गर्दैछन् ताकि मानिसहरू समुदायको सपोर्ट पाइयोस्। होइन होइन, यिनीहरूले त के गर्न थाल्यो त, सिजरलाई राजा मान्नुपर्ने, ओहो सिजरलाई होइन अर्को यो येशू भन्ने मान्छेलाई राजा भन्दैछन्। त राजनीतिकरण गरेपछि के हुन्छ त, मानिसहरूको सपोर्ट पाइन्छ भन्ने आशा उनीहरूको। त त्यो प्रकारले भ्रम फैलाए, जबकि येशू ख्रीष्ट चाहिँ यो मानवीय शासन, मानवीय शक्तिको लागि आउनुभएको थिएन। संसारै उहाँको हो, त्यसो राजनीति अथवा कुनै एउटा शासन सत्ताको लागि उहाँले लड्नुपर्ने थिएन।
8 पद, अनि तिनीहरूले भिड लाएर सहरका शासकहरूलाई अत्याइदिए र जसले यी कुराहरू सुनेका थिए। अनि यासोनहरूबाट धरोटी लिएपछि उनीहरूले उनीहरूलाई छोडिदिए। त हेर्नुहोस् त, सत्यताको विरोध। त आज संसारमा खाँचो छ सत्यताको। कति मानिसहरूमा तृष्णा पनि होला सत्यताको। सत्यता के होला है, जान्न पाए हुन्थ्यो, थाहा पाउन पाए हुन्थ्यो। प्रभु धन्यवाद होस्, तपाईँ र मैले सत्यता पाएका छौँ अनि वचनबाट अरूलाई पनि सुनाउँछौँ। तर त्यो गर्ने क्रममा हामीले बुझ्नु पर्यो, सत्यताको विरोध गर्नेहरू हुन्छन् है, तर प्रभुको सामर्थ्यमा अघि बढ्छौँ, उहाँले विजय दिनुहुन्छ। अब हेर्नुहोस् 10 पदबाट, अब हेर्नुहोस् अझै हामी देख्छौँ यहाँ सत्यताको तृष्णाको विषयमा। अनि तुरन्तै भाइहरूले पावल र सिलासलाई राति नै बेरियामा पठाइहाले। उनीहरू त्यहाँ आएपछि यहूदीहरूको सभाघरभित्र पसे। यिनीहरू चाहिँ ती थेसलोनिकामा हुनेहरूभन्दा उत्तम रहेछन्। किन? किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुरा यस्तै हुन् कि होइनन् भनी दिनौँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। हेर्नुहोस् त, सत्यताको तृष्णा कति ठुलो तृष्णा रहेछ। ओहो, यसरी वचनबाट सुनाइएको छ, उनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे। हामीलाई वचनको तृष्णा छ, सत्यताको एकदम तृष्णा छ। सत्यता हामी जान्न चाहन्छौँ, परमेश्वरको वचनबाट सुन्न बुझ्न चाहन्छौँ। अनि उनीहरूले मनको पुरा तयारी साथ वचनलाई ग्रहण गरे। के आज तपाईँ र मेरो विषयमा यसै भन्न सकिन्छ होला? त्यसरी तपाईँ र म वचन सुन्छौँ, मनको वचन मनको पुरा तयारी साथ सुन्छौँ कि होइन? अब सङ्गतिमा बस्नै पर्यो, के गर्नु, बसेन भने फेरि नराम्रो सोच्ला कसैले। त्यो प्रकारको हाम्रो सोचाइ छ भने त यसले फाइदा गर्दैन। तर हामी आफै तृष्णा साथ, व्यग्र तृष्णा साथ आउँछौँ। ओहो, वचन सुन्न आवश्यक छ है, प्रभुको आवाज म सुन्छु है, प्रभुको वचनबाट केही न केही मैले आज आशिष पाउन सक्छु। मेरो आत्मिक जीवनको लागि त्यहाँ उत्साह, सान्त्वना, ढाडस अनि आत्मिक खुराक, आत्मिक रोटी भोजन म पाउँछु। यसले मेरो आत्मिक उन्नति गर्छ, अझै ख्रिस्ट जस्तै बन्न मलाई मद्दत गर्छ। यो मलाई खाँचो छ, प्रभुको वचन मलाई एकदमै खाँचो छ, ममा तृष्णा छ। त्यो तृष्णा साथ अनि मनको पुरा तयारी साथ प्रभु मेरो हृदय तयारी पारिदिनुहोस्, जसरी म तपाईँको वचन सुन्छु तयारी साथ म सुन्न सकौँ, कुनै प्रकारको पूर्वग्रह नराखिकन अथवा एकदम स्वच्छ मन साथ तपाईँको वचनलाई आदर गर्दै यो सत्य हो भन्ने मान्दै बुझ्दै तपाईँको वचनले जे भन्छ त्यही गर्न तयार हुँदै वचनलाई ग्रहण गर्ने त्यो तृष्णा हामी हरेकमा हुन आवश्यक छ। तपाईँको वचनको तृष्णा कति छ? आज तपाईँ र म आफूलाई जाँचौँ, मनको तयारी साथ हामी वचन ग्रहण गर्छौँ त वचनको तृष्णा हामीमा कति छ? वचन सुन्ने क्षमता, वचन सुन्ने तृष्णा कति छ? यदि छैन भने त्यो तृष्णाको लागि प्रार्थना गरौँ। यदि छ भने अझै तृष्णाको वृद्धिको लागि प्रार्थना गरौँ। र यी कुराहरू यस्तै हुन् कि होइनन् भने दिनौँ पवित्र शास्त्रमा खोजी गर्दथे। पवित्र शास्त्र नै हो नि त जहाँ वचनको सत्यता प्रभुले प्रकट गरिदिनु भएको छ। खोजी गर्ने त्यहीँ हो, अरू पुस्तकमा होइन, अरू मानिसहरू कहाँ होइन। 12 पद, यसकारण तिनीहरूमा धेरैजनाले विश्वास गरे। घरानिया ग्रिक स्त्री र पुरुषहरूमध्ये पनि धेरैले घरानिया भनेर प्रभुले देखाइदिनु भयो। कतिले यो सत्यता गरिबहरूको लागि मात्रै होइन, पीडितहरूको लागि मात्रै, हेपिएकालाई मात्रै होइन, सबैको लागि हो, चाहे धनी चाहे गरिब। यदि कोही सत्यताको खाँचोमा छ, तृष्णा छ भने त सत्यता यहीँ छ। तर जब थेसलोनिकाका यहूदीहरूले बेरियामा पनि पावलद्वारा परमेश्वरको वचन प्रचारियो भन्ने कुरा थाहा पाए, तब तिनीहरू त्यहाँ पनि आएर मानिसहरूले होच्याए। अनि तब तुरन्तै भाइहरूले पावललाई समुद्रतिर जानका निम्ति पठाए, तर सिलास र तिमोथी त्यहीँ रहे। अनि पावललाई पुर्याउन जानेहरूले उनलाई एथेन्समा ल्याए। अनि सिलास र तिमोथीका निम्ति म कहाँ एकदमै चाँडो आउनु भनी आज्ञा लिएर तिनीहरू बिदा भए। हेर्नुहोस् त, वचनको तृष्णा, वचन सुनाए, धेरैले ग्रहण गरे, तर अवश्य पनि विरोध गर्नेहरू पनि त्यहाँ सधैँ छँदैछन्। अब तपाईँ हेर्नुहोस् प्रेरित 17 को 16 पदबाट, अब 16 देखि 21मा हामी के देख्छौँ त यहाँ वचन अथवा सत्यताको खाँचो। एथेन्स भन्ने सहरमा पावल अब आएका छन्। एकदम ठुलो सहर हो, त्यस समयमा एकदमै प्रभावशाली सहर, एकदम शक्तिशाली सहर, व्यापारिक केन्द्र, धनाढ्य सहर अनि बुद्धिजीवीहरूले भरिएको सहर। हेर्नुहोस् है, सोक्रेटिज अनि प्लेटो, एरिस्टोटल, एलेक्जान्डर यस्ता महान महान विद्वानहरू, संसारले भन्ने विद्वानहरू यही सहरमा हिँड्थे, यही सहरमा उनीहरूले सिकाउँथे। यति महान सहर भनौँ न एक हिसाबले।
तर त्यो सहरमा सत्यता थिएन, सत्यताको ठुलो खडेरी थियो। 16 पद, अब पावल एथेन्समा उनीहरूलाई पर्खेर बसेको बेलामा त्यो सहर मूर्ति पूजामा डुबेको देखेर उनीभित्र उनको आत्मा जली उठ्यो। मूर्ति पूजा नै एउटा ठुलो त्यहाँ प्रमाण हो कि हे यहाँ सत्यता छैन है। अब तृष्णा चाहिँ भएको देखियो, ईश्वर छ भन्ने चाहिँ केही न केही ज्ञान छ, किन हरेक मानिसको विवेकमा त्यो कुरो दिनुभएको छ, परमेश्वर हुनुहुन्छ, तर साँचो परमेश्वर चिनेको छैन। त आफ्नै मन अनि कल्पना अनुसार कुनै मूर्ति ठडायो अनि त्यसलाई नि ईश्वर भनेर पुज्यो। त मूर्ति पूजामा डुबेको थियो, त सत्यता केही न केही जान्न खोजेको, तर सत्यता नपाएको, नबुझेको, त्यो दुःख लाग्दो अवस्था। एथेन्स भन्ने सहरको त्यो बिजोक, मानवीय रूपले हेर्दा त कति राम्रो सहर। आज पनि तपाईँ एथेन्समा जानुभयो भने त्यसका भग्नावशेषहरू होइन, पुरानो त्यो सहरको के टुक्रा टाक्रीहरू हेर्दा पनि कति राम्रो देख्नुहुन्छ। झन् त्यति बेला कति भव्य थियो होला एथेन्स, कति सुन्दर थियो, कति ठुला ठुला राम्रा राम्रा चाहिँ भवनहरू, कति राम्रा राम्रा आर्किटेक्ट डिजाइनका ती भवनहरू, मानिसका चहल पहलहरू, त्यो बजारहरू हेर्नुहोस् त, हो कति राम्रो हामी कल्पना गर्न सक्छौँ। सुन चाँदीहरू कति त्यहाँ ओसार प्रसार हुन्थ्यो होला, कति धनाढ्य व्यापारिक केन्द्र, अनि विद्वान विद्वानहरू त्यो सहरभरि हिँड्थे। तर आत्मिक रूपमा हेर्दा त्यो सहर बिजोग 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 अवस्थामा थियो। जुनसुकै सहर जति नै भौतिक रूपमा राम्रो भए तापनि यदि सत्यताको खडेरी छ, सत्यता छैन भने त्यो बिजोग सहर, दयनीय सहर। तर हेर्नुहोस् त, खुसीको कुरा, पावल एथेन्समा पुगे। परमेश्वरले पावललाई एथेन्समा ल्याउनु भयो। अनि जब त्यो सहरको दयनीय अवस्था उनले देखे, यहाँ भनिएको छ उनीभित्र उनको आत्मा जली उठ्यो। प्रभु धन्यवाद होस् यस्ता सुसमाचार प्रचारकहरूको लागि, जो मानिसहरूको सत्यताको खाँचो अथवा मानिसहरूको आत्मिक पतन अनि आत्मिक रूपमा दयनीय अवस्था देखेर आँखा चिम्लिँदैनन्, आँखा अर्कोतिर फर्काउँदैनन्, तर बोझले भरिन्छन्। आत्मा उनको जली उठ्यो। अनि उनले के गरे? 17 पद, त्यसकारण उनले सभाघरमा यहुदीहरू र भक्तजनहरूसँग र बजारमा चाहिँ दिनौँ उनलाई भेट्नेहरूसँग तर्क गर्दथे। अवश्य पनि येशू ख्रीष्टको विषयमा तर्क, सत्यता उनले प्रचार गर्थे, प्रकट गर्थे, चुप्लाएर बसेनन्। 18 पद, एपिकुरी र स्तोइकी दार्शनिकहरूमध्ये कतिले उनको सामना गरे। हेर्नुहोस् त, एपिकुरी र स्तोइकी दार्शनिकहरू, यति धेरै दर्शन शास्त्रहरू अनि दार्शनिकहरू त्यो सहरमा थियो। दार्शनिकहरूको केन्द्रबिन्दु नै थियो संसारमा त्यो सहर। त उनीहरूको बिचमा त विभिन्न समूह नै थियो। एपिकुरी भन्थे एउटा, एउटा स्तोइकी भन्थे, उनीहरूको आफ्नो विचारधाराहरू थियो। कसैले आफूलाई शरीरलाई कष्ट दिनु पर्थ्यो भन्ने, कसैले भन्ने अप्राकृतिक कुराहरू, आँखाले देख्ने कुरा बाहेक अरू केही हुँदैन भन्ने कुराहरू पनि थियो। त उनीहरूलाई पनि उनले सामना गरे। अनि कतिले भने यस बकबकेले के भन्ने चाहन्छ? अरूले भने उता नौला देवताहरूको प्रचारक जस्तो देखा पर्छ। 18 पदको अन्तिम भाग, किनभने उनले तिनीहरूलाई येशू र बौरी उठाइको प्रचार गर्दथे। त उनको प्रचार त्यही थियो। हे एथेन्सका मानिसहरू, तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, निको हुनुहुन्छ, चङ्गाई पाउनुहुन्छ, प्रशस्त धन सम्पत्ति पाउनुहुन्छ। होइन भने येशू ख्रीष्ट तपाईँ र मेरो पापलाई मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। उनको समाचार, सत्यताको प्रचार यो थियो। आज संसारलाई चाहिएको यही नै हो। आज संसार विभिन्न प्राकृतिक प्रकोपले गर्दा पीडित होला, कति ठाउँहरूमा मानिसहरू गरिबीले ग्रस्त होला, कति ठाउँमा राजनीतिक अस्थिरताले जीवन एकदम असहज होला, कति ठाउँमा लडाइँहरू छ, त्यसले गर्दा साँच्चै जीवन भयभीत त्रसित अवस्थामा होला। तर मानिसको ठुलो खाँचो के हो त? जुनसुकै अवस्थामा भए तापनि, जहाँसुकै भए तापनि, चाहे गरिब चाहे धनी, चाहे लडाइँमा चाहे शान्तिको अवस्थामा, त यही नै हो सुसमाचार। येशू ख्रीष्ट तपाईँ र मेरोलाई मर्नुभयो, गाडिनुभयो, तर खुसी खबर उहाँ फेरि बौरी उठ्नुभयो र उहाँमाथि विश्वास गर्ने हरेकले फेरि अनन्त जीवन, शान्ति, आनन्द पाउँदछ। यो सुसमाचारले साँच्चै एउटा मान्छेको जीवनमा कति ठुलो परिवर्तन ल्याउँछ। अनि त्यो एथेन्सवासीहरूको खाँचो त्यही थियो, सुसमाचार, सत्यता। 19 पद, तिनीहरूले उनलाई समातेर यसो भन्दै अरेयोपागसमा लगे, तिमीले बताएको यो नयाँ शिक्षा के हामी पनि जान्न सक्छौँ? अरेयोपागस भने के हो? तल फुटनोट पनि दिएको छ, अरेस डाँडा होइन, अथवा मार्स भन्ने डाँडा पनि भनिएको छ, भनिन्छ।
यस्तो डाँडा थियो एथेन्स सहरको नजिक, जहाँ चाहिँ एउटा खुल्ला मैदान थियो अनि अलिकति उच्च भाग जहाँ चाहिँ मानिसहरू विशेष विशेष समयमा भेला हुने गर्दा रहेछन्। जस्तो यहीँ फुटनोटमा दिएको छ, त्यस डाँडामा एथेन्सको सर्वोच्च न्यायालय थियो। केही विषयमा ठुलो चाहिँ विषयमा न्याय गर्नु पर्यो त मानिसहरू पनि त्यहाँ भेला हुन सक्थे अनि न्यायको काम त्यहाँ हुन्थ्यो। त यो पावलले बताएको सुसमाचार, यो सत्यताप्रति मानिसहरू चाहिँ आकर्षित भए, अझै जान्न चाहे अनि उनलाई त्यस ठाउँमा लगे। 20 पद, किनकि तिमीले हाम्रा कानमा कति नौला कुरा ल्याइरहेका छौ, यसका हामी यी कुराहरूको अर्थ के हो सो जान्न चाहन्छौँ। नौलो कुरा, सोक्रेटिज, प्लेटो, एरिस्टोटल यस्ता महान महान व्यक्तिहरूको उनीहरूले सुनेका थिए दर्शनशास्त्रका कुराहरू, महान महान विचारहरू सुनेका थिए। तर पावल प्रेरितले सुनाएको जस्तो सुसमाचार, यो अद्भुत सत्यता कहिले सुनेका थिएन, नौलो उनीहरूको लागि। हेर्नुहोस् त, मानवीय बुद्धि समझ अनि जति नै उत्कृष्ट विद्वान भनिने जोसुकै होस्, कसैले पनि परमेश्वरको सत्यताको नापमा आउने विचारहरू दिन सक्दैनन्। त सत्यता परमेश्वरको वचनमा मात्रै छ, उहाँमा मात्रै छ। 21 पद, किनकि सबै एथेन्सवासीहरू त्यहाँ रहेका परदेशीहरूले कुनै न कुनै नयाँ कुरा भन्नु वा सुन्न बाहेक अरू कुनै कुरामा समय बिताउँदैन थिए। त्यो सहरै त्यस्तो प्रकारको थियो, विचारहरूमा उनीहरू चाहिँ डिस्कस गर्ने, तर्क गर्ने। त्यो एथेन्स सहर दार्शनिकहरूले भरिएको सहर, तर कुनै पनि दर्शनशास्त्रले उनीहरूलाई मुक्ति दिनेवाला थिएन, साँचो परमेश्वर चिनाउनेवाला थिएन, अहिलेसम्म चिनाएको थिएन। तर हेर्नुहोस्, अब 22 पददेखि हामी देख्छौँ सत्यताको प्रचार, सत्यताको खडेरी हामीले देख्यौँ। अब 22 पददेखि तपाईँ पढ्दै जानुहुन्छ भने 31 पदसम्ममा अब पावल प्रेरित सत्यता प्रचार गर्छन्। परमेश्वरले त्यो अवसर उनलाई दिनुभयो अनि सत्यताको प्रचार प्रकट प्रकाश अब यहाँ हुँदैछ। 22 पद, तब पावलले मार्सको डाँडामा बिचमा उभिएर भने, हे एथेन्सका मानिसहरू, म देख्दैछु तपाईँहरू सबै कुरामा साह्रै गरी देवताको डर मान्नेहरू हुनुहुँदो रहेछ। अनि यहाँ लामो उनले प्रचार गरेका छ, आफ्नो समय तपाईँले पढ्न सक्नुहुन्छ। त उनले के भन्छन् यहाँ, तपाईँहरू ईश्वरको खोजी त गर्दै हुनुहुन्छ तर साँचो ईश्वर चिन्नु भएको छैन। म तपाईँहरूलाई बताउन चाहन्छु अब साँचो परमेश्वरको विषयमा। उनले भन्छन् 25 पद, न त उहाँलाई केही खाँचो परे झैँ गरी उहाँले मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन सास र सब थोक दिनुहुन्छ। मूर्तिको लागि तपाईँले चढाएको खानेकुराहरू, चढाएकी सबै यावत थोकहरू, बलिहरू, परमेश्वरलाई त्यो चाहिने हो र? उहाँले नै तपाईँलाई र मलाई बरु जीवन दिनुहुन्छ, हामीलाई सबै खानेकुरा, भोजन अनि जीवन सास सब थोक दिनुहुन्छ, हामी उहाँलाई दिने हो र? अनि साँच्चै संसारको देवी देवताहरू अनि संसारको धर्मकर्म तपाईँले यसो हेर्नुहोस् त, जुनसुकै देशको, नेपाल, अमेरिका, युरोप, जहाँ जहाँ छ धर्मकर्म सबैको एउटै छ कि ईश्वरलाई रिझाउनु पर्ने, खुसी पार्नु पर्ने, धर्मकर्म गरेर विभिन्न बलिहरू दिएर, खानेकुरा दिएर यदि रिझाएन भने तुरुन्तै रिसाएर फेरि के के हानि गरिदिने। यो मानव निर्मित ईश्वरहरू सबै त्यस्तै एउटै छ, सबैको चरित्र, किन मानिसको स्वभाव सबै एउटै छ, उनीहरूले त्यसरी विचार गर्छन्, ओहो यस्तो ईश्वर छ है, उसलाई खुसी पार्नुपर्छ है, रिसाउँछ है। तर साँचो परमेश्वर त्यो होइन। उहाँले पो हामीलाई अनुग्रह दिनुहुन्छ, उहाँले हामीलाई जीवन दिनुहुन्छ। ईश्वरको लागि राम्रो मन्दिर बनाइदिनु पर्ने, ओहो सफा राखिदिनु पर्ने, उहाँलाई टक्क राखिदियो, होइन होइन, उहाँले हामीलाई जीवन दिनुहुन्छ। यो पृथ्वी हाम्रो लागि वासस्थानको रूपमा दिनुभएको छ। अनि उनले अझै भन्छन् 26 पद, अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिलाई बनाउनु भयो अनि तोकिएका समयहरू तिनीहरूका बास गर्ने सिमाना ठहराउनु भयो। यो जात त्यो जात भन्छन् मानिसहरू, हामी यो देशका यो देशका भन्लान्, तर सत्यता कि यो सबै एउटै रगतबाट प्रभुले बनाउनु भयो, सबै समान हो। अनि सबै आदमबाट आए, सबैको एउटै रोग छ। जसरी त्यो पहिलो मानिस आदमबाट पाप सर्यो, सबै मानिसहरू अब पापी भएका छन्, अनन्त विनाश नरकमा जाँदैछन्, एउटै रगतबाट हो। 28 पद, किनकि उहाँमा हामी जिउँदछौँ, हिँडडुल गर्दछौँ र अस्तित्व राख्दछौँ। जसरी तपाईँहरूको कतिजना कविहरूले पनि भनेका छन्, किन हामी पनि उहाँकै सन्तान हौँ। यसकारण हामी परमेश्वरको सन्तान भएका हुनाले परमेश्वरत्व चाहिँ मानिसको कारिगरी र कल्पनाद्वारा कुँदेर बनाइएको सुन वा चाँदी वा ढुङ्गाको मूर्ति जस्तो हुन्छ भने हामीले सोच्नु हुँदैन। ढुङ्गा अनि अरू कुनै धातुले बनाएको त्यो मूर्ति ईश्वर हो भन्न मिल्दैन। परमेश्वरत्व त्यहाँ हुँदैन। परमेश्वर के ढुङ्गा मूर्ति हो? तपाईँ र मेरो हातद्वारा बनाइनुहुन्छ परमेश्वर।
30 पद, तर त्यस अज्ञानताका समयहरू परमेश्वरले वास्ता गर्नु भएन, तर अब उहाँले सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भनी आज्ञा गर्नुहुन्छ। सत्यता कति प्रष्ट छ। प्रभुले अब त्यो अज्ञानताको समयलाई वास्ता गर्नु भने अनुग्रह दिन चाहनुहुन्छ। अब सबैलाई आज्ञा चाहिँ छ यो पश्चाताप गर्नु। 31 पद, किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँ आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूले यस कुराको प्रमाण दिनुभएको छ। येशू ख्रीष्ट जीवित भएर उठ्नुभएको छ, प्रमाणित भएको छ, उहाँ परमेश्वर हुनुहुन्छ र अब न्यायको दिन आउँदैछ। त्यसैले मानिसहरू येशू ख्रीष्टमा फर्किनुहोस्। उनको सन्देश यही थियो। अब यसरी सत्यताको प्रकट अनि प्रकाश प्रचार भएपछि के भयो त? 32 पददेखि 34 पदमा अब हामी सत्यताप्रतिको प्रतिक्रिया हामी यहाँ पाउँछौँ। पहिलो प्रतिक्रिया के थियो? 32 पद, अनि जब तिनीहरूले मरेकाहरूको बौरी उठाएको कुरा सुने तब कतिले गिल्ला गरे। त पहिलो प्रतिक्रिया के थियो? गिल्ला गर्ने, निन्दा गर्ने, विरोध गर्ने, इन्कार गर्ने, हावा कुरा गर्छौ, मरेका पनि बौरी उठ्छन्, ल यो कुरा हावा रहेछ, गलत रहेछ, गिल्ला गरे, विरोध गरे। तब जसरी तपाईँ र म सत्यता प्रचार गर्छौँ, प्रकट गर्छौँ हाम्रो जीवनबाट, हाम्रो जिब्रोबाट, त यो प्रतिक्रिया पनि आउँछ। कतिले गिल्ला गर्लान्, विरोध गर्लान्। तर हेर्नुहोस् त अर्को प्रतिक्रिया 32 पदको अन्तिम भाग, यस विषयमा हामीले तिम्रो कुरा फेरि सुन्नेछौँ भने अरूले चाहिँ कतिले भने अब नराम्रो पनि होइन, अब राम्रो पनि भनिहाल्न मिलेन, अब पछि सुनौला। तर वास्तवमा त्यो भनेको चाहिँ के हो त? इन्कार गरेकै बराबर हो। किन सत्यतालाई या त स्वीकार गरिन्छ या त इन्कार गरिन्छ। हुन त उनले मुखले होइन पछि सुनौला भने, होइन ठिकै छ तर राम्रै लाग्यो तर पछि सुनौला, फेरि विचार गरौँला भनेको के हो? इन्कार गरेकै बराबर हो। वास्तवमा यो पनि इन्कारै थियो। 33 पद, अनि पावल तिनीहरूको बिचबाट निस्केर गए। अब हेर्नुहोस्, तरै पनि 34 पद, कतिजना मानिसहरू उनीसँग मिले र विश्वास गरे। त हेर्नुहोस् त, विश्वास गर्नेहरू पनि त्यहाँ हुन्छन्। कतिमा त्यो तृष्णा भइरहेको हुन्छ अनि वचनको सत्यता प्रकट हुँदा प्रभुले उनीहरूको हृदयमा कार्य गर्नुहुन्छ। अनि तीमध्ये अरेयोपागी भने के हो? क माइनस फुट्न तल, अर्थात् सर्वोच्च न्यायालयको सदस्य, प्रभावशाली व्यक्तिले नै, जसको नाम डियोनुसियस थियो, अनि डामारिस नामकी एउटा स्त्री र उनीहरूको साथमा अरूहरू थिए। त धेरैले विश्वास पनि गरे। त आज हामीले के सिक्यौँ त प्रेरित 17 अध्यायबाट? संसारमा सत्यताको खाँचो छ र तृष्णा पनि छ। तर प्रभु धन्यवाद होस्, हामीलाई परमेश्वरको वचन बाइबलमा सत्यता प्रकट गरिएको छ र हामी सत्यता कहाँ जाने होला खोज्न, कहाँ छ होला भनेर हिँड्नु परेन। सत्यता प्रभुको वचनमा छ। परमेश्वर सत्यताको स्रोत हो। उहाँले वचनमा प्रकट गरिदिनु भयो, त्यसलाई पढौँ, सुनौँ, बुझौँ, सत्यतामा जिउँ। सत्यताले हाम्रो जीवनलाई ईश्वरीय मार्गमा डोर्याउँदछ, पवित्रतामा डोर्याउँदछ। अनि संसारको खाँचो यही नै हो, सत्यता। भ्रम झुटले भरिएको छ। शैतान के हो? झुटको पिता हो भनिएको छ बाइबलमा। त उसले संसारमा झुटहरू फैलाएको छ, मानिसहरूलाई अन्धा बनाएको छ, मानिसहरूलाई भ्रमित बनाएको छ। र आज तपाईँ र म सत्यताको के हौँ त? साक्षीहरू हौँ। मण्डली सत्यको जग र खाँबो हो भनिएको छ। त के तपाईँ र मेरो जीवनमा आज सत्यता देखिन्छ? ए, कति दुःख लाग्दो कुरा हुनेछ होला। मानव एउटा मरुभूमिमा जहाँ एकदम पानीको खडेरी छ, इनार यसो हेर्दा इनार देखियो पर, अनि कुद्दै कुद्दै पानी पाइन्छ कि भन्ने आशा गर्दै त्यो इनारमा गयो, यसो हेरेको त इनार रित्तो छ, पानी छैन। कति दयनीय अवस्था त्यो हुन्छ होला, दुःख लाग्दो। त्यही जस्तो मण्डली जो सत्यको जग र खाँबो हुनुपर्ने, अनि मानिसहरू सत्यताको लागि तृषित छन्, अनि कुद्दै कुद्दै मण्डलीमा आउँछन्, तर मण्डलीमा सत्यता छैन, खालि नाचगान छ, खालि संसारिकता छ, खालि चाहिँ अनुभव अनि रमाइलो गर्ने कुराहरू, हावा कुराहरू, अभिलाषा कुराहरू मात्रै छ। एउटा सत्यताको तृषित आत्माको लागि कति दुःख लाग्दो अवस्था। आज धेरै मण्डलीको अवस्था त्यही छ। तर आज तपाईँहरू मेरो अवस्था त्यो नहोस्। तपाईँहरू म सत्यको जग र खाँबो बनाऊ। मण्डली भने के हो? कुनै एउटा भवन भित्ता होइन, तपाईँ र म हो मण्डली भने। त हामी तपाईँ र म सत्यको जग र खाँबो बन्नु पर्यो। के तपाईँको जीवनमा सत्यता छ? के तपाईँ र म सत्यता जान्दछौँ? सत्यता हामी पालन गर्छौँ, त्यस अनुसार जिउँछौँ, अरूलाई सिकाउँछौँ, सुनाउँछौँ। तपाईँ र मलाई प्रभुले विभिन्न ठाउँमा राख्नुभएको छ, देश विदेश, सहर पहाड जहाँ जहाँ राख्नुभएको छ, त्यहाँ सत्यताको ज्योति बन्न राख्नुभएको छ। त्यहाँ सत्यताको खाँचो छ नि त। तपाईँ र म सत्यताको ज्योति चम्काउँ प्रभुको सहायतामा, त्यहाँ प्रभुको महिमा भएको होस्। त्यो सत्यताले नै मानिसको जीवन परिवर्तन गर्छ, समाजलाई परिवर्तन गर्छ, देशलाई, संसारलाई। त ठुलो आशिष सत्यतामै हुँदछ। त प्रभुले तपाईँ र मलाई विजय दिनुभएको यो वचन बुझ्न, यस अनुसार जिउन अनि सत्यताको लागि हामी अघि बढौँ। सत्यता सुन्न, बुझ्न, पालन गर्न, अरूलाई सुनाउन लागि परौँ। सत्यताको ज्योति हामी चम्काउँ।